गणतन्त्र दिवस रिपब्लिक डे हो र आज हाम्रा प्रेसका, दार्जिलिङ प्रेसका भाइहरू सबैलाई मेरो गणतन्त्र दिवसको हार्दिक शुभकामना। साथसाथै सम्पूर्ण हाम्रा भारतभरि छरिएर बसेका गोर्खा सन्तान, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराई, डुवर्स, विभिन्न इलाकामा बस्नुभएका मेरा गोर्खे सन्तानलाई पनि म श्रीमती शान्ता छेत्री राज्यसभा सांसदको तर्फबाट तपाईहरूलाई धेरै धेरै शुभकामना अनि बधाई टक्राउन चाहन्छु। र हाम्रो देश स्वाधीन भएको 74 वर्ष भयो अनि त्यस्तै प्रकारले हाम्रो देश प्रजातन्त्र भएको दिन आज हो 26 जनवरी। र हाम्रो देश एउटा डेमोक्रेसी कन्ट्री हो अनि भारतवर्ष एउटा सेकुलर कन्ट्री, भारतवर्ष धर्मनिरपेक्ष कन्ट्री हो। यस भारतवर्षमा सम्पूर्ण जाति, विभिन्न जाति, विभिन्न धर्म अवलम्बीका मानिसहरू बसोबास गर्छन् र यसोसले हाम्रो भारतमा यो एउटा राइट छ सबैलाई नै आफ्नो धर्म, आफ्नो आफ्नो धर्म पालन गर्ने, जसलाई जो धर्म मनपर्छ उहाँ जान्छ, यहाँ कुनै पनि रोकटोक छैन। तर अहिलेको स्थितिमा म हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि पोलिटिकल कुरा नै गर्नु मलाई करै लागेको छ, आज भन्नु कर लाग्छ, किनभने भारतीय जनता पार्टी यो एउटा राजनैतिक पार्टी हो र आज प्रत्येक समयमा चाहे सरकारी प्रोग्राममा होस् या कुनै पनि उनीहरूको जनसभामा होस् या सब समयमा, हरेक समयमा जय श्री राम, जय श्री राम, जय श्री राम मात्रै भन्ने जुन चाहिँ उच्चारण गरिरहेको छ। र मलाई लाग्छ यो चाहिँ हाम्रो हिन्दू धर्ममाथि चाहिँ एउटा हिन्दू धर्मलाई चाहिँ कलुषित बनाउने काम गरिरहेको छ। र म स्वयं एउटा हिन्दू नै धर्म मान्ने हो र हाम्रो हिन्दू धर्ममा हाम्रो विभिन्न जातिहरूले, धेरै जातिहरू छन्, उनीहरूले हिन्दू धर्म मान्छन् र त्यो हिन्दू धर्म धेरै प्रकारले मानिन्छ। कसैले भगवान्लाई मान्छन्, कसैले गुरुलाई मान्छन्, कसैले आत्मालाई नै मान्छन्। र हामी पूजा गर्दाखेरि या हामी मेडिटेसन गर्दाखेरि या हामी गुरुलाई सम्झना गर्दाखेरि पनि हामी भगवान्को नाम लिन्छौँ, मनभित्रभित्र नै लिन्छौँ। र यसरी जुन प्रकारले यो भारतीय जनता पार्टी एउटा राजनैतिक पार्टी हो र यो पार्टीले चाहिँ हिन्दू धर्मको यो जय श्री रामको नारालाई चाहिँ, जय श्री रामलाई चाहिँ एउटा कलुषित बनाउने काम गरिरहेको छ। र म हात जोडेर हाम्रो हिन्दू धर्मका महान महान गुरु, महान महान पण्डितहरूलाई, महान महान शङ्कराचार्यलाई, रामकृष्ण आश्रमका हाम्रा स्वामीजीहरूलाई, प्रत्येक हाम्रा साई बाबा, शिरडी बाबा मान्ने जो गुरुहरू हुनुहुन्छ उहाँहरूलाई पनि, उहाँहरूको पनि अझै उहाँहरूलाई मान्ने पनि हाम्रा गुरुहरू हुनुहुन्छ। म उहाँहरूलाई बिन्ती गरेर भन्न चाहन्छु कि तपाईँहरूले किन यसको विरोध गर्नुहुन्न? एउटा राजनैतिक पार्टीले यो जय श्री रामको नारा लगाएर हाम्रो हिन्दू धर्मलाई, परम्परादेखि चलिरहेको हिन्दू धर्मलाई कलुषित बनाउने काम गरिरहेको छ। र म उहाँहरूलाई हात जोडेर म भन्न चाहन्छु, तपाईँहरूले यस विषयमा तपाईँहरूले विरोध गर्नुपर्छ, विरोध गर्नुपर्छ। भारतमा धेरै राजनीतिक पार्टीहरू छ, कुनै राजनीतिक पार्टीले पनि धर्मको नाममा राजनीति गरेको छैन, कुनै धर्मको नाममा नारा लगाएको छैन। र म यस कारणले म भारतीय जनताले जुन पार्टीले जुन प्रकारले यो अहिले इलेक्सनको घडीमा कलकत्तामा आउनुभयो, धेरै कहिले पनि त भारतवर्षको प्रधानमन्त्री त आएको थिएन। 6 वर्ष भयो, 6 वर्ष भयो भारतीय जनता पार्टीको केन्द्र सरकारमा उहाँहरूको सरकार छ, किन आएन 6 वर्षमा? र अहिले इलेक्सनको टाइममा भिक्टोरिया मेमोरियलमा जुन चाहिँ एउटा अफिसियल प्रोग्राम गरेको थियो, त्यस प्रोग्राममा प्रोटोकललाई मेन्टेन गरेर हामी राज्यकी मुख्यमन्त्री जो चाहिँ 2011मा देखिको कन्टिन्युसली हाम्रो दार्जिलिङमा आएर नेताजी बर्थडे, नेताजीको जन्मदिवस मनाउने गरिन्थ्यो भने यसपालि उहाँ आउनु भएन, किनकि भारतका सम्माननीय प्रधानमन्त्री आउनु भएकोले गर्दा एउटा प्रोटोकल मेन्टेन गर्ने हुनाले उहाँ त्यो भिक्टोरिया मेमोरियलको प्रोग्राममा उहाँ बस्नुभयो। तर त्यो सरकारी प्रोग्राममा पनि भारतीय जनता पार्टीले एउटा राजनैतिक प्रोग्रामको जस्तै गरेर जय श्रीरामको उहाँको वक्तव्यको सुरुवातमा नै जय श्रीरामको नारा लाउनु भयो। यसोस्ले उहाँले कडा शब्दमा उहाँले निन्दा गरेर उहाँले आफ्नो वक्तव्य पनि राख्नु भएन। यो एउटा लाजमर्दो कुरा हो, यो हाम्रो देशको निम्ति लाजमर्दो कुरा हो। र भारतीय जनता पार्टीले बुझ्नुपर्छ, मान्छेलाई बोका बनाएर हुँदैन, काम गरेको हुनुपर्छ। आज ममता ब्यानर्जी हाम्रो टिएमसीको सरकारले यो 10 वर्षमा जति काम गरेको छ, एउटा रिपोर्ट कार्ड तयारी गरेको छ, सबै घर घरमा गाउँ गाउँमा रिपोर्ट कार्ड हामीले देखाउन सक्छौँ भने आज भारतीय जनता पार्टीले पश्चिम बङ्गालमा 18 जना एमपी भाजपाको त छ त, खै रिपोर्ट कार्ड देखाएको, खै रिपोर्ट कार्ड देखाएको? यो म प्रश्न गर्न चाहन्छु। र यसरी राजनीति गर्नु हुँदैन, धर्मलाई कलुषित बनाउने काम गरिरहेको छ। र म सम्पूर्ण जनतालाई म यही नै आह्वान गर्छु। र यो नाटकबाजी अहिले दार्जिलिङमा पनि एउटा जुन प्रकारले अब हाम्रो मान्छेहरूलाई पहिला पनि बोका बनाएको हो, दार्जिलिङ गोर्खाहरूलाई हाम्रो आज कति भयो, 3टा एमपी त हामीले पठाएकै हो त भारतीय जनता पार्टीलाई। खै त 11 जनजातिलाई अहिलेसम्म दिएको त? गोर्खाको सपना मेरो सपना भनेर 2014मा पनि नरेन्द्र मोदीजीले सिलगढीमा भनेकै हो। 2019मा पनि गोर्खाको सपना मेरो सपना भनेर नरेन्द्र मोदीजीले पनि भनेकै हो। अनि हाम्रा भारतको जो होम मिनिस्टर अमित शाहजी हाम्रो कालिम्पोङमा आएर भनेकै हो, त खै त दिएको त? र म यही कुरा म जनाउन चाहन्छु, यो म कुरा क्लियर गर्न चाहन्छु। म जब राज्यसभाको एमपी भएर म दिल्लीमा पुगेँ, मैले प्रथम भएर 11 जनजातिको कुरा गरेँ। किनभने हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले 28 फेब्रुअरी 2014मा नै बङ्गालको क्याबिनेटमा पास गरेर उहाँले 11 जातिलाई जनजाति दिनुपर्छ भन्ने हाम्रो पहाडको जुन चाहिँ माग थियो, त्यो मागको विषयमा उहाँले अलरेडी पठाएको थियो। त्यसको बादमा पनि 2016मा पनि उहाँले रिमाइन्डर पठाउनु भएको, तर खै त आज 2021 भयो, आजसम्म खै त दिएको त? मैले त क्वेसन पनि राखेको थिएँ, त्यो क्वेसनको पनि मलाई सठिक उत्तर दिएन। मैले त बारम्बार म योपालि पनि हाम्रो पार्लियामेन्ट सुरु हुँदैछ र यो 29 जनवरीदेखिको पार्लियामेन्ट स्टार्ट हुन्छ र म निश्चय नै फेरि पनि यो कुरा म हाम्रो पार्लियामेन्टमा म उठान गर्नेछु। र यसरी मान्छेलाई ढाँट्ने काम गर्नु हुँदैन, झुटो आश्वासन दिनु हुँदैन। र यसै कारणले म आज तपाईँहरू समक्ष यी सब कुराहरू गर्न आएँ। अनि आज विशेष गरेर आज गणतन्त्र दिवसको उपलक्ष्यमा अखिल भारतीय गोर्खा लिगका नेता स्वर्गीय नेता मदन तामाङज्यूको उहाँकी श्रीमती भारती तामाङज्यूले जुन प्रकारले मलाई एउटा निमन्त्रणा दिनुभयो, उहाँको स्मरणमा उहाँको श्रीमानको मदन तामाङज्यू जो हाम्रो पहाडका एक माने वरिष्ठ नै भन्छु, उहाँ एकदम साहसी नेता हुनुहुन्थ्यो र उहाँको चाहिँ एउटा मूर्ति अनावरण भइरहेको छ क्लब साइडमा र मलाई 11 बजी बोलाएकोले गर्दाखेरि म उहाँको यो निमन्त्रणालाई स्वीकार गरेर म उहाँलाई एउटा सम्वर्धना नै भनौँ, उहाँको एउटा मूर्ति उहाँको श्रीमतीले जुन प्रकारले एउटा सबैलाई कमिटी बनाएर एउटा बनाउनु भयो, मलाई पनि बोलाउनु भयो, अरू साइडमा अरू राजनैतिक दलहरूलाई पनि सायद बोलाएको होलान् र म आएको र म उहाँलाई एकदमै म मेरो उहाँप्रति म एकदमै हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु। अनि तपाईँहरूलाई पनि आज गणतन्त्र दिवसको उपलक्ष्यमा धेरै धेरै शुभकामना टक्राउँदै अनि तपाईँहरूले पनि केही भन्नुहुन्छ भने मलाई सोध्नुहुन्छ भने सोध्नुहोस्।
ए दिदी, गत केही दिन पहिला मात्रै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जलपाइगुडीको एउटा जनसभामा दार्जिलिङको लागि एउटा स्थायी राजनीतिक समाधानको जो कुरा गर्नुभएको थियो, अनि तपाईँ एज अ एमपीको नातामा यो स्थायी राजनीतिक समाधान चाहिँ के हुन सक्ला?
हो, पक्का हो। अब हेर्नुहोस्, उहाँले जनसभामा भन्नुभएको हो, मैले पनि टिभीको माध्यमद्वारा अनि यो हाम्रो अब अहिले त सबै सोसियल मिडिया छ होइन, सोसियल मिडियाको माध्यमद्वारा मैले जान्न पाएँ।
र उहाँसँग त मेरो स्वयं अहिले भेटघाट त भएको छैन, तर अब छिट्टै नै भेटघाट हुन्छ। अनि मलाई जहाँसम्म लाग्छ उहाँ यो इलेक्सनको अघि त निश्चय नै दार्जिलिङ आउनुहुन्छ, आउनुहुने थियो यो 23 जनवरीमा, तर अब मैले अघि नै भनिहालेँ र निश्चय नै उहाँले जब केही दिन्छु या केही गर्छु भनेपछि उहाँले पुरा गर्नुहुन्छै हुन्छ, यो मलाई पुरा विश्वास छ।
दिदी, त्यो अर्को कुरो, पहाडबाट भारतीय जनता पार्टीलाई हराउनुलाई अहिले यो गोजामो 1, गोजामो 2 र टिएमसी एकबद्ध भएको देख्न पाइरहेछ।
हेर्नुहोस्, मैले त अघि नै भनिहालेँ त, भारतीय जनता पार्टीले नेता किन्ने काम गरिरहेछ, नेता किन्ने काम गरिरहेछ। किनभने पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको कुनै पनि बेस छैन र आज कङ्ग्रेसबाट पनि नेताहरू किन्ने काम गरिरहेछ भारतीय जनता पार्टीले, तृणमूलबाट पनि किन्ने काम गरिरहेछ। अनि पहाडको पनि अब थुप्रै अब नेताहरू त गइरहेछ त, नबोलाउँदा पनि गइरहेछ दिल्लीमा गएर उनीहरू पहिला पनि गरेकै हो।
होइन दिदी, मैले न न दिदी, मैले तपाईँसँग जान्नु चाहेको र हिजो मात्र तपाईँहरूको एउटा हिल टिएमसी काङ्ग्रेसको एउटा वरिष्ठ नेता जो उहाँले एउटा प्रश्न तेर्साउनु भएको थियो, जस्तो अहिले पहाडको जो स्थिति देखा परिरहेको छ, भारतीय जनता पार्टीलाई हराउनुलाई गोजामो 1, गोजामो 2 साथै टिएमसी एकबद्ध भएको देखा परेछ, तर यो एक अर्कामा यिनीहरूको खिचातानी जो भइरहेछ र यसले के
हेर्नुहोस्, होइन, मलाई सुन्नुहोस्, यो विषयमा मलाई केही पनि भन्नु, टिका टिप्पणी गर्नु छैन, किनभने हाम्री नेत्री, हामी टिएमसी पार्टीको, हामी पहाडमा गोर्खा हिल टिएमसी पार्टीका हामी सोल्जरहरू हौँ। हाम्री नेत्री ममता ब्यानर्जी हुन्। आज उहाँको नीति आदर्शलाई नै एउटा मन पराएर आज मैले पनि त 20 वर्ष त जिएनएलएफमा निष्ठासँगले डेडिकेटेडली मैले काम गरेको हो। तर जब देखेँ कि हाम्रो 2011मा ममता ब्यानर्जी मुख्यमन्त्री भए पश्चात उहाँले पहाडप्रति यति माया गरेको देखेर मैले पनि हाम्रो पार्टीका ठुल्ठुला नेताहरू सबै जति थिए उहाँलाई भनेर नै अब म जनताको काम गर्नुपर्छ, किनभने म त्यति बेला एमएलए थिइनँ। 2014मा म टिएमसी जोइन गरेको र म जोइन गरेँ र मानिसको काम गर्नुको लागि नै म एउटा प्लेटफर्म मलाई चाहिन्थ्यो, सरकारको प्लेटफर्म टिएमसी पार्टीको जुन मैले देखेँ, जुन चाहिँ 34 वर्षमा 15 वर्ष त म एमएलए थिएँ जिएनएलएफको, त्यति बेला देखेँ कि कुनै पनि मन्त्री भनौँ अब मुख्यमन्त्री त कहिले पनि आउँदैन थिए, तर जब राज्यकी मुख्यमन्त्री टिएमसी सरकार आयो, उहाँ कन्टिन्युसली 2011देखिको अहिलेसम्म तपाईँहरूलाई थाहै छ त, र आएकोदेखि आएर मात्रै त ठुल्ठुलो त कुरा गरेर त गएनन्, उहाँले त ठोस पहाडमा काम गर्नुभएको छ।
होइन दिदी, मैले न
र उहाँको त्यसले गर्दाखेरि मेरो लागि चाहिँ म यो विषयमा पहाडको यो जुन चाहिँ अब यो त अर्कै कुरा हो, यो त पार्टीको हाई कमान्डको कुरा हो र म यो विषयमा कुनै टिका टिप्पणी दिँदिनँ। पार्टीको हाई कमान्डले जे निर्देश दिएको हुन्छ त्यही अनुसारले नै काम हामी गर्छौँ।
अच्छा, यो पहाडको यो जो माने बङ्गाल विधानसभा यो जो चुनावको जो अब यो हुन गइरहेछ, यो पहाडको 3वटा सिटमाथि के लाग्छ तपाईँलाई यो पहाड?
म हेर्नुहोस्, अब हामीले त एउटा सिपाही भएर पहाडमा मानिसहरूलाई बुझाइरहेको छौँ, किनभने हाम्रो मानिसहरू सेन्टिमेन्टमा 40 वर्ष मैले अघि नै भनिहालेँ त, सेन्टिमेन्टमा है भावनामा डुबेर नै माने भोट हालिरहेको थिए र यसपालि चाहिँ मौका दिनुपर्छ। हामीले त काम गरेको छौँ नि त, हामी हारे तापनि पहाडमा हाम्रो एमपी भोट पनि हार्यौँ, एमएलए भोट पनि हार्यौँ, हारे तापनि हामीले काम गर्नु छोडेको छैनौँ। ग्रास रुटमा हामी गएर हामी मानिससँग भेटघाट गरेर हामीले काम गरेको छौँ र त्यसले गर्दाखेरि हामीले रिपोर्ट कार्ड पनि हामीले सबै घर घरमा दिएको छौँ, हामीले के काम गऱ्यौँ भनेर। र अब मानिसले बुझ्नुपर्छ कति दिन चाहिँ भावनामा डुब्ने, कति दिन चाहिँ भावनामा डुबेर चाहिँ यसरी हाम्रो पहाडलाई त अझै बनाउनु पऱ्यो नि त, अझै डेभलप गर्नु पऱ्यो र हाम्रो काम गर्नु अझै बेसी छ र म त्यही नै भन्छु।
हुन्छ दिदी, धन्यवाद।
Thank you. Netaji Subhash Chandra बोसको जन्मदिवसमा मैले आशा गरेको थिएँ कि हाम्रो भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजीले भिक्टोरियाको जुन प्राङ्गणमा जुन सरकारी प्रोग्राम गरेका थिए, त्यस समय निश्चय नै उहाँले नेताजी सुभाष चन्द्र बोस जो उहाँ एक सेकुलरिजममा विश्वास गर्ने, हाम्रो भारत स्वाधीन बनाउनमा उहाँको ठुलो योगदान अनि उहाँ सँगसँगै हाम्रो गोर्खेहरूले पनि उहाँलाई साथ दिएर आजाद हिन्द फौजमा तयारी गर्दाखेरि उहाँसँग नै हाम्रा गोर्खे सन्तानहरू पनि शहीद भएको भारत स्वाधीन बनाउनका निम्ति अनि उहाँको जुन चाहिँ प्रकारले रहस्य पूर्वक एयर क्रासमा मृत्यु भयो भएन, अहिलेसम्म पनि त्यसको फाइल खोल्न सकेको थिएन। र हाम्रो भारतको प्रधानमन्त्री, बीजेपी सरकारको प्रधानमन्त्रीले 2014मा नै उहाँले डिक्लेयर गर्नुभएको थियो कि भारतको जनतालाई भन्नुभएको थियो कि नेताजी सुभाष चन्द्र बोसको रहस्यमय मृत्युको जुन चाहिँ फाइल छ म ओपन गर्छु, तर खै त आज 6 वर्ष बितेर गयो। आज मैले सोचेको थिएँ उहाँले निश्चय नै भन्छ भनेर, भन्नु भएन। र यो बीजेपीले चाहिँ ढाँट्ने काम गरिरहेछ। त आज हेर्नुहोस् त, पराक्रम दिवस अरे नेताजीको विषयमा पराक्रम। नेताजी त हाम्रो देशको महानायक हुन् र यसले गर्दा हाम्रो पश्चिम बङ्गालका मुख्यमन्त्रीले त्यही दिनै डिक्लेयर गरिदिनु भएको छ कि यो एक वर्षसम्म 2021देखिको 2022को 23 जनवरीसम्म महानायक दिवसको रूपमा विभिन्न प्रत्येक महिना नै उहाँको स्मृतिमा हाम्रो उहाँको स्मरणमा यो कार्यक्रमहरू हुनेछ। र हामीले हाम्रो पार्लियामेन्टमा धेरैचोटि हामीले प्रश्न पनि राख्यौँ, किनभने भारत स्वाधीन बनाउनमा ठुलो भूमिका हाम्रो नेताजी सुभाष चन्द्र बोसको छ र यसले गर्दाखेरि हाम्रो भारत सरकारले चाहिँ नेताजीको जन्म दिवसलाई नेसनल हलिडे हुनुपर्छ, गराउनुपर्छ भन्ने, डिक्लेयर गर्नुपर्छ भन्ने माग धेरैचोटि राखेको र आजसम्म पनि दुःखको कुरो, आजसम्म पनि भारतका यस्ता महान विभूति जो महान नायकलाई आजसम्म पनि उहाँको निम्ति एउटा नेसनल हलिडे अहिलेसम्म पनि बीजेपी सरकारले, यो बीजेपी पार्टीले गर्नु सकेको छैन र म यो एउटा दुःखको कुरा हो।
हुन्छ, हुन्छ।